गर्न पाएँ, म फेरि पनि सहयोग गर्छु।
भाइ नरुनुहोस्, नरुनु।
नरुनु भाइ, नरुनु, तपाईँको हामी छौँ सहारा।
तपाईँ यो फिल्ड नभए पनि तपाईँ सहयोग गर्ने मान्छे हुनुहुँदो रहेछ। मेरो आमाको लागि दबाई गर्ने पैसा दिनुभयो, धन्यवाद छ हजुरलाई,
कठै बिचरा उनको लागि मैले यति मद्दत गर्न, तपाईँ नरुनु भाइ, प्लिज, म छु, हामी छौँ। म फेरि पनि तपाईँलाई दाल चामल खान समस्या छ, म अवश्य मद्दत गर्छु है मेरो बाबु। ल, सबैले मद्दत गरिदिनु होला कृपया।
धन्यवाद।
उनको आमाको अवस्था यस्तो छ र उनको पनि अवस्था नाजुक छ र गरिब दुखीलाई सेवा गर्नु भने चारधाम तीर्थ जानु बराबर हो। भाइ रोइरहनु भएको छ, it's too much. मेरो पनि आँखा रसाए। अब
खुट्टा यस्तो छ, बेलुका डान्स बारमा नाच्नुपर्छ होइन।
तपाईँ बेलुका नाच्नु पनि हुन्छ है?
हजुर, लास्टै खुट्टा दुख्छ नि बेलुका बेलुका,
तपाईँ नाच्नु हुन्छ, कसरी गाह्रो हुँदैन?
गाह्रो हुन्छ नि। अब गाह्रो भएर के होइन सर, त्यही एउटै रोजीरोटी स्टेज डान्स बारको साउले नै रोजीरोटी दिएको छ होइन।
पेट पाल्नै पर्यो है, पेट पाल्नै पर्यो।
भाइको अवस्था देख्दा म पनि कहिलेकाहीँ रातभरि छटपटिन्छु। बिचरा उनलाई हेर्नु त यो अनाथ अवस्था, बुवाले छोडेर गए, एउटा दलित समुदाय, शिल्पी समुदायको मान्छे, र म मद्दत गर्छु। प्रदीप सर केही छ?
ल मैले अब यो अहिले गोजीमा चिया खाने पैसा थियो, यही 1000 रुपियाँ भाइलाई मैले दिएँ।
धन्यवाद
आफ्नो भाइको कुरा उहाँ पुण्यजीले अवगत गराएपछि अब हाम्रो सहयोग पछि
हजुरलाई पनि धन्यवाद।
ल 11,000 सहयोग भयो।
पनि रहिरहन्छ। अब।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली र भर्खरै पुण्य गौतम सरले चाहिँ मलाई एकछिन आइदिन्न भनेर भन्नुभएको थियो र म यहाँ आइपुगेको थिएँ र उहाँ आउँदै हुनुहुन्छ। भर्खरै फोनमा कुराकानी भएको थियो र विशेष गरेर उहाँले चाहिँ एकजना भाइ जो कलाकार पनि हुनुहुन्छ, गोटे भाइ भनेर चिनेको, जो भाइले चाहिँ नारायण त्रिपाठी दाई हुनुहुन्छ, हास्य कलाकार, कुनै बेलाको एकदमै चर्चित हास्य कलाकार पनि हुनुहुन्छ उहाँ। उहाँको अभिनय भनौँ अथवा राजेश हमालज्यूको अभिनय एकदमै राम्रो गर्नुहुन्छ र यतिखेर चाहिँ उहाँको आमा एकदमै सिकिस्त बिरामी भएको भाइले जानकारी गराउनु भएको रहेछ र पुण्य सरबाट चाहिँ केही आर्थिक सहयोग पनि गर्दैछु भनेर भन्नुभएको थियो र हामीलाई लाग्यो उहाँले आर्थिक सहयोग गर्दै गर्दा त्यो भिडियो बनाएर सार्वजनिक गरिदियो भने अरूले पनि केही थप सहयोगहरू गर्नुहुन्छ कि भनेर हामीलाई लाग्यो र हामी यतिखेर यहाँ आइसकेका छौँ र भर्खरै पुण्य गौतम सर पनि आउँदै हुनुहुन्छ भनेर भन्नुभएको थियो। ल पुण्य सर पनि आइसक्नुभयो। पुण्य सर नमस्कार।
नमस्ते रञ्जित।
नमस्कार।
गोटे भाइ एक अनाथ भाइ हुन् र उनी ह्यान्ड टु माउथको प्रब्लम फेस गरिरहेका छन्। उनलाई ताउलो जाउलो पकाउन खुब समस्या छ। उनी वास्तवमा रोजीरोटी टार्नको निम्ति व्यवस्थावश डान्स गर्छन् भन्ने मलाई थाहा छ र एक दिन यस्तो लाग्छ कि म गएर उनलाई उनी डान्स गरिरहेको ठाउँमा राम्रै टिप्स दिउँ, उनको घरमा चामल दाल पुऱ्याइदिउँ उनको कोठामा, यस्तो पनि मैले सोचिरहेको छु। र भाइको दुर्दशाको विषयमा म पहिल्यैदेखि परिचित छु। अस्ति हाम्रो मनिष श्रेष्ठ भाइको छोराको बर्थडेमा पनि अलिकति मद्दत गरेका थिएँ र यस्तो गोटे भाइ जस्तो प्रतिभा सम्पन्न तर अनाथ पीडित मान्छेलाई जसको एक चपरी जमिन पनि छैन, एक टुक्रा जमिन दिलाउन पनि सरकारसँग पहल गर्नेछौँ। सुकुम्बासी समस्या समाधान आयोगसँग मैले पहल गर्नेछु र भाइलाई नयाँ जीवन दिनुपर्छ। अब निराशाबाट उकास्नुपर्छ। निराशाको समुद्रमा डुबेको भाइ जसलाई श्रीमतीले छोडेर गइन्, आज उनको संसारमा को छ र बिचरा, यस्तो अनाथ भाइलाई मद्दत गर्नुपर्छ भनेरै म आएको।
जस्तो उहाँ त एउटा कलाको खानी पनि हुनुहुँदो रहेछ पुण्य सर, होइन? उहाँको अभिनयहरू हामीले विभिन्न सामाजिक सञ्जालमा पनि देखिरहेका छौँ। हुन त यो यतिखेर भनेको हामीले उहाँको कला प्रस्तुत गर्ने भन्दा पनि विशेष गरेर उहाँको समस्यालाई चाहिँ हामीले उजागर गर्न खोजिरहेका छौँ।
हो नि,
भाइको केही समय अगाडि खुट्टा पोलेको थियो होइन, अहिले कस्तो छ त्यो?
हजुर होइन, यस्तो
देखाइदिने कि देखाइदिनु।
अलिकति हेरौँ त के भएको छ खास त्यो?
यही हो सर, खुट्टा यस्तो छ, बेलुका डान्स बारमा नाच्नुपर्छ होइन।
तपाईँ बेलुका नाच्नु पनि हुन्छ है?
हजुर, लास्टै खुट्टा दुख्छ नि बेलुका बेलुका,
तपाईँ नाच्नु हुन्छ, कसरी गाह्रो हुँदैन?
गाह्रो हुन्छ नि। अब गाह्रो भएर के होइन सर, त्यही एउटै रोजीरोटी स्टेज डान्स बारको साउले नै रोजीरोटी दिएको छ होइन।
पेट पाल्नै पर्यो है, पेट पाल्नै पर्यो।
तर त्यहाँको साउ पनि एकदम सोझो इमान्दार हुनुहुन्छ। अहिले चाहिँ अब मेरो घरको अलिकति आमाको बिरामी, आमा त्यस्तो सिरियस त बिरामी हुँदाखेरि अहिले मैले साउसँग नि पैसा माग्ने मौका पाएको छैन, किनभने काममै गएको छैन त कहाँबाट म पैसा माग्ने होइन। उहाँको त उल्टै मैले तिर्न, ऋण तिर्न छ, मैले 50,000 छ, 50-60 हजार छ ऋण तिर्न।
ऋण पनि तिर्नु छ तपाईँले? 50,000 ऋण छ?
अनि अब यति दिन भइसक्यो काममा पनि गएको छैन। हुन त अब साउ एकदम चित्तै दुखाइरहेछ है। हाम्रो अब एउटै स्टाफ समयमा काममा आइदिएन भने उहाँले पनि धेरै घाटा हुन्छ, तर मेरो दुःख मलाई थाहा छ नि त।
हो त।
अहिले म जाउने मौका पाएको छैन कि।
भाइको घरमा चाहिँ को को हुनुहुन्छ खास?
आमा छ अनि भाइ छ।
भाइ के गर्नुहुन्छ?
भाइ पनि, भाइ चाहिँ अलिकति अलि मेन्टल ठिक छैन, समस्या छ भाइ पनि।
अलिकति समस्या छ।
अब उसले पनि भइसक्यो, भाइको बिहा भइसक्यो, दुईवटा छोराहरू छ,
विवाह भइसक्यो कि के छ? विवाह भइसक्यो? भइसक्यो। कति वर्षको हुनुहुन्छ भाइ? कति वर्षको हुनुहुन्छ भाइ?
त्यही 28 वर्ष हो।
तपाईँ र भाइमा के कति फरक हो र?
म फरक धेरै छु, धेरै म उमेर खाएको।
हो र? आमाको स्वास्थ्य अवस्था कस्तो रहेको छ अहिले?
आमा धेरै सिरियस त बिरामी हुन्छ। त्यहाँको एउटा बहिनी हुनुहुन्छ कञ्चनपुर महेन्द्रनगरको एउटा विद्यार्थी बहिनी हुँदो रहेछ। अनि आमाले जहिले पनि सहयोग गर के अरे सहयोग गर्न लाग्छन् होइन, यताउता सहयोग गर्नलाई।
उता उता नहेरिरह न भाइ, यता मात्रै हेर न।
यहाँ पनि छ आमाको फोटै छ यता।
एकचोटि देखाइदिनुहोस् त।
आमाको फोटो देखाइदिउँ।
आमालाई कतिको माया गर्नुहुन्छ भाइ तपाईँ?
आमाले त धेरै माया गर्छु नि, तर
उसको आँखामा आँसु आउँछ सुरज सर,
आमा सम्झिँदा के भन्नुहुन्छ यतिखेर तपाईँ?
एकदमै ऊ भावुक हुन्छन् उनी।
आमाले सम्झिँदा हेर्नुहोस् है,
यतिखेर आमा होइन, तपाईँलाई जन्म दिने आमा बिरामी हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ। यो बेलामा भन्नु न, तपाईँ एउटा महान छोरा भएको नाताले तपाईँको गोजीमा न पैसा छ न केही छ, कसरी अब उपचार गर्ने सोच छ तपाईँलाई?
मसँग अहिले हजुर त्यही समस्या परेर ए यहाँ हेर्नुहोस् त
यो देखाइदिउँ, यो
ओहो,
भिडियो,
रहेछ आमाकै भिडियो रहेछ।
आमाको भिडियो पठाएको रहेछ
र
दर्शकबिन, यतिखेर गोटे भाइको आमाको भिडियो हामी हेर्न गइरहेको छ।
त्यहाँको बहिनीले।
अलिकति च्याटिङ
यसलाई वाट्सएपबाट देखाइदिउँ ल।
हुन्छ, वाट्सएपबाट देखाइदिउँला हामी होइन। जस्तो भाइ अब कसरी अब उपचार गर्ने सोचमा हुनुहुन्छ आमाको?
अब यहाँ हाम्रो सरले सहयोग गर्नुभएको छ, यो लिएर उता गएर आमालाई भेटेर डक्टरले त लाग्छ होला त्यही 50-60 हजार लाग्छ सर।
कति जति खर्च लाग्छ भनेको छ डाक्टरले? खास 50-60 हजार लाग्छ भन्नु। के भएको के रोग चाहिँ के भएको के भयो?
सबैले मद्दत गर्नु यसको लागि।
अब आमा बुढेसकाल पनि लाग्यो, एक त मन पनि दुखेको छ क्या, किनभने त्यो सुकुनबासीमा बसेकै 20 वर्ष भइसक्यो, अहिलेसम्म जग्गा पाएकै छैन।
कहाँ, कुन ठाउँमा? महेन्द्रनगर भनेपछि
महेन्द्रनगर कञ्चनपुर महाकाली त्यो बौनी क्याम्पस होइन, महेन्द्रनगर बजारमै बौनी क्याम्पस साइज क्याम्पस अगाडि बिचमा छ क्या, एउटा नहर छ, त्यो छेउमा सुकुनबासी छ क्या।
कैलाली जिल्लाको ए बजारमै। ए
अहिले चाहिँ हटाइसक्यो, आमा रोइरहेछ, बस्ने ठाउँ पनि छैन, बस्ने खाने ठेगाउनु पनि छैन भन्दै थियो।
ए जस्तो तपाईँले केही दिन अगाडि भन्नुभएको थियो मलाई होइन, भेट्दाखेरि मैले चाहिँ एउटा आँखा देख्दिनँ, मलाई एउटा आँखा एउटाले मात्रै देख्ने है।
यो त आँखा देख्दै थिएन, यसले मात्र देख्छु म। सबैले मजाक उडाए, तपाईँले होइन, तपाईँले पनि सहयोग गरे यताउता गर्नुभएको छ नि त, अरू पत्रिकाहरूले त्यत्तिकै मजाक उडाए, खिच्न चाहिँ
तपाईँलाई खिचेर कन्टेन्ट बनाइदिए, मजाक गरिदिए,
मजाक उडाए, सहयोग चाहिँ गरेन कसले पनि।
के भन्नुहुन्छ उहाँहरूलाई यतिखेर?
अब के भन्नु, अब सहयोगै नगर्ने मान्छेलाई के भन्नु।
पुण्य सर, जस्तो अहिले किन भगवान् पनि यति धेरै निष्ठुरी भएका होला नि, जोसँग केही छैन उहाँहरूलाई नै झन् समस्यामाथि समस्या होइन, झन् भनौँ न एक प्रकारले ठुलो ठुलो भनौँ के जाँचहरू गरिने होइन, जस्तो समस्या भएकै व्यक्तिलाई चाहिँ झन् धेरै दुःख दिने पीडा दिने गरिन्छ नि, खास के हो यो? भगवान् पनि किन निष्ठुरी भएकै हो नि त होइन?
यस्तो हो सुरजजी, जस्तो अब्राहम लिङ्कनको ख्याउटे अनुहार हेरेर उहिले बालकृष्ण समले लेख्नु भएको थियो, गरिब दुखीको घरमा तेरो बास हुने भए हे दैव मलाई दुःख गरेर अझ ज्यादा दुःख दिए भन्नुभएको थियो। गोटे भाइ नरौ, यो अवस्था हेर्दा मलाई यस्तो लाग्छ कि सायद उहाँलाई भगवान्ले एउटा कडा परीक्षा लिनुभएको छ।
भाइ नरुनुहोस्, नरुनुहोस्।
भाइलाई म जे मद्दत गर्नुपर्छ हामीले, मैले के सक्छु र, मसँग पनि त्यस्तो ठुलो कुबेरको ढुकुटी छैन, म पनि अरबपति होइन।
हो नि,
जोसँग धन छ त्योसँग मन छैन, जोसँग धन छैन त्योसँग मन छ। तर गोटे भाइको अवस्था देख्दा म पनि कहिलेकाहीँ रातभरि छटपटिन्छु। बिचरा उनलाई हेर्नु त यो अनाथ अवस्था, बुवाले छोडेर गए, एउटा दलित समुदाय, शिल्पी समुदायको मान्छे, उनलाई हेरिदिने कोही छैन। कलाकारितामा अब म भन्छु सबै साथीहरूले कुनै न कुनै रोल दिनुहोस्, देश विदेशबाट काम दिनुहोस्, कन्सर्टमा लानुहोस्, पारिश्रमिक पनि दिइदिनुहोस्।
काम दिनुहोस् होइन,
किनभने यस्तो व्यक्तिलाई थप पारिश्रमिक दिनुभयो भने तपाईँलाई धर्मै लाग्छ। ल भन्नु त म फिल्म लाइनको मान्छे पनि होइन, मेरो र गोटे भाइको क्षेत्र एउटै होइन, तर यो भाइलाई मैले फुटपाथमा खाना खुवाएको हो त्यतिखेर, र त्यो अवस्थादेखि अहिलेसम्म भाइ स्ट्रगल गरिरहेछन्। बिचरा घाउ त्यत्रो छ, आफ्नी आमा प्राणप्रिय ममतामयी आमा जीवन र मृत्युको बिचमा छटपटाइरहेको अवस्था छ। हामी अवश्य तपाईँको आमालाई बचाउन कोसिस गर्छौँ र तपाईँको एक चपरी जमिन भने पनि, 4 आना जग्गा भने पनि, एक गट्टा जग्गा भने पनि हामी दिलाउँछौँ। र तपाईँलाई घरमा बस्ने एउटा बसोबास र अब जीवनसाथीको आवश्यकता खड्किएला, बिचरा उसको एउटा सानो बच्चा पनि रहेछ, छोरी पनि
हजुर, छोरी 9 वर्षको छ।
छोरी कति वर्षको हुनुहुन्छ तपाईँ भाइ? 9 वर्षको।
हजुर,
कसरी खर्चहरू मेन्टेन गरिराख्नु भएको छ छोरीको चाहिँ?
मैले त खासै अहिले चाहिँ मैले त्यस्तो छोरीलाई पैसा दिने अथवा त मैले गरेको छैन।
त्यही पनि त खानु त पर्ला नि, बच्चा त आफ्नो आफ्नै हो नि छोरी।
उस जुन विदेश होइन, उहाँ ससुरालमा हो, मेरो घरमा छैन।
ए
के अरे उता विदेश गएको छ नि, खास छोरीको लागि भयो भने ऊ काममा गएको हो कि मेरो लागि होइन।
तपाईँहरूको चाहिँ अलिकति जोडौँ न, व्यक्तिगत रूप त हुन त तपाईँहरूको त्यसै पनि छुटिसकेको, यो अलिकति अतिरञ्जित त होला नै होइन, र पनि अलिकति मैले छोटकरीमा बताइदिनु के भयो तपाईँहरूको श्रीमान श्रीमती किन छुट्नु, कहाँनिर चाहिँ समस्या भयो तपाईँहरूको खास?
हजुर, होइन, अब भाग्य छैन भने त्यो जसरी जति मिलाउनु खोज्दा पनि मिल्दैन के। अब कतिपय कुरा उसलाई मबाट मन परेन, म कतिपय कुरा मैले ऊबाट मलाई मन नपरेको हुनाले हामी छुटबाट भएको, त्यति हो।
पुण्य सर, जस्तो पछिल्लो समय तपाईँले सामाजिक कार्यमा धेरै तपाईँ सक्रियता अलिकति बढेको देखिरहेको छु कि, तपाईँको सक्रियता बढेको देखिरहेको छु। पहिला पहिला तपाईँहरूको अन्तर्वार्ता हेर्दाखेरि विभिन्न आफ्नो आवाजहरू बुलन्द गर्दै आइराख्नु भएको छ समाजमा घटेका घटनाहरूमा होइन। पछिल्लो समय अलिकति तपाईँले चाहिँ दुःखी पीडितहरूको भिडियो धेरै उठाउन थाल्नु भएको छ कि किन खास यो परिवर्तन कसरी आयो पुण्य सर? तपाईँमा पनि केही परिवर्तन आएको जस्तो मैले महसुस गरिरहेको छु।
होइन। अब म सानैदेखि गरिब दुखीको दुःख देख्न नसक्ने, यद्यपि म पारिवारिक रूपमा सुखमा हुर्केँ, मुखिया खलकको मान्छे, समस्या थिएन, जग्गा जमिन भएको मान्छे, तर त्यस्तो एकदमै कुबेरको ढुकुटी भएको पनि होइन। तर मलाई मेरो बुवाले, मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतमले एउटा प्रेरणा दिनुहुन्थ्यो, बाबु एक घाँस काट्नु तर अर्कालाई अर्को घाँस खुवाउनु भन्नुहुन्थ्यो। त्यो कल्चरबाट म आएँ र म भ्रष्टाचार, विकृति, विसङ्गति, देशद्रोह विरुद्ध चट्टान जस्तो कठोर छु र गरिबको दुःख देख्नै नहुने, असहाय रोगी देख्नै नहुने, म पग्लिहाल्छु। म भावुक मान्छे पनि हुँ र मैले कतिपय कुरा जस्तो अहिलेसम्म 20-30 लाख मद्दत गरियो, भिडियो पनि छ होइन, कति ठाउँमा त भिडियै नखिची पनि मैले मद्दत गरेको छु। तर मलाई अहिले चाहिँ यो सहयोग एउटा बिजनेस भएको जस्तो लागेको छ। कुनै पनि म हेर्छु ठुल्ठुलो भ्युज मेकर्सहरूले पनि, म उहाँहरूलाई दोष दिन्न, उहाँहरू ठुल्ठुलो पोको बोकेर त जानुहुन्छ, कतै त्यहाँ कमिसनको खेल त छैन, कतै पर्सेन्टेजको खेल त छैन। आफ्नो गोजीबाट, जबकि उहाँहरूले आफ्नो च्यानलबाट महिनामा दसौँ लाख कमाउनुहुन्छ, एक रुपियाँ पनि गोजीबाट दिया देखिँदैन, बरु सदुपयोग भएन भन्ने कुरा छ। तर म एउटा हृदय साक्षी राखेर भन्छु सुरज सर, यो समयमा मैले जति पनि सहयोग गरेको छु मैले आफ्नै गोजीबाट गरेको छु। अस्ति 50,000 रुपियाँ मेरो खेतीपातीको आउँदा मैले सारा अन्तिम उनलाई 10-11 हजार रुपियाँ मैले दिइसकेँ होइन।
तपाईँ पनि एउटा होइन, सुन्नु न, जस्तो अहिले सामाजिक कार्यमा जसरी तपाईँ सक्रियता बढाउँदै गर्दा आज भन्यो भोलि भन्यो त दिन सक्नु होला, तर सधैँ पनि त नसकिएला नि त।
होइन, जति सक्छु म त्यति दिन्छु। भगवान्को कृपा यस्तो रहेको छ कि मैले जब आँट्छु काहीँ न काहीँबाट मलाई त्यो कृपा रहन्छ। मेरो हातमा दुई चार पैसा टुट्या छैन होइन, काहीँ न काहीँबाट म रिसर्च गर्छु, आर्टिकलहरू लेख्छु, केही छ। र यो दैविक शक्ति पनि केही हुँदो रहेछ। तपाईँ जब अरूलाई खुवाउनुहुन्छ नि, एकदम तपाईँ निस्वार्थी मनले गर्नुहोस्, भगवान्ले तपाईँलाई जो गर्नुहुन्छ। तपाईँ निस्वार्थ ढङ्गले यो भाइको भलो होस् भनेर भिडियो हाल्नुहोस् सुरज सर, म ग्यारेन्टी लिन्छु तपाईँको भलो भगवान्ले गर्नुहुन्छ, गर्नुहुन्छ। नियत बाङ्गो राख्नु भने तपाईँलाई भगवान्ले दैविक दण्ड दिनुहुन्छ। त्यसकारण अब म तपाईँलाई भन्छु, चाहे हर्क साम्पाङज्यूले प्रकृति सेवा गरेको पवित्र काम होस्, चाहे हामीले उहाँलाई मद्दत गरेको कुरा होस्, र भाइलाई मैले दाल चामलको व्यवस्था आज गर्न पाइनँ,
भाइ के छ रासनहरूको व्यवस्था के कस्तो छ अहिले तपाईँको?
अहिले के अरे कोठा भाडा नतिरे पनि 3-4 महिना भएको,
म पछि गर्छु।
कति तिर्नुहुन्छ पर मन्थ?
4000 रुपियाँ हो, अहिले दिएको छैन, एकदम समस्या परेर। आमा बिरामी छ भन्ने सुनेपछि म बडा टेन्सन भएर हिँडिरहेको छु क्या।
जस्तो अहिले पुण्य सरले जति पैसा दिनुभएको छ नि त्यसबाट केही राहत मिल्छ तपाईँलाई? हल्का भए पनि केही राहत हुन्छ?
अब सिधै घर जान्छु आमालाई।
होइन, मैले भन्न खोजेको त्यो जुन पैसाबाट चाहिँ तपाईँलाई अलिकति भए पनि समस्याको समाधान केही भयो?
अब यो पैसा माझ्दैन राख्ने
यो उसले मास्दैनन्, उनले आमाको उपचारको लागि लगाउँछन्।
होइन होइन, मेरो प्रश्न त्यो होइन पुण्य सर।
आमाको लागि हो।
जस्तो भाइलाई जसरी पुण्य सरले अहिले सहयोग गर्नुभएको छ नि, तपाईँको आमालाई 50-60 हजार लाग्छ भन्नुभएको छ होइन, त्यो मध्ये अलिकति भए पनि राहत त भयो नि होइन, अलिकति सजिलो चाहिँ भयो, धेरै सजिलो भयो है।
हजुर, लाग्छ त। यो त धेरै सजिलो भयो अहिले, न त एक रुपियाँ पनि कसले पताउँदैन, मरिरहेको छु भने पनि पताउँदैन।
दर्शकवृन्द, भाइको नम्बर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ, फोन गर्नुहोला। यदि तपाईँहरूले एकछाक नखाएर भए पनि भाइलाई नै डाइरेक्ट तपाईँले फोन उहाँलाई नै गर्न सक्नुहुनेछ। हामी यो भन्दैनौँ कि हामीलाई नम्बरमा फोन गरेर हामी पुऱ्याइदिन्छौँ भन्दिनँ, सिधै तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
सुरज सर, एउटा कृपा तपाईँले गर्नुहोला, भरे भोलि नै गोटे भाइ उता आमालाई भेट्न जानु अगाडि नै केही दाल चामलसहित भाइको रुम कस्तो रहेछ, त्यहाँ भाडा तिर्ने अवस्था के छ, घरबेटीसँग कुरा गरिदिएर केही महिना सकिन्छ अहिले एक महिनाको तिर्दिएर वा केही थमौती गरेर भाइको बारेमा पनि अरू डिटेल्स, किनभने भाइको अवस्था हेर्न हामी भाइकै रुममा जान्छौँ, त्यही बस्ती जहाँ मेरो घर छ जोरपाटी, त्यहीँ त कहाँ रे तपाईँको बस्ने हो,
हजुर हजुर,
माकाल पारीको त।
माकलबारी भनेको मेरो वारिपारी हो र त्यहाँ हामी अवश्य जानेछौँ। त्यो गरौँ होइन सुरज सर?
हुन्छ हुन्छ हुन्छ, हामी घर पनि पक्कै हेर्नेछौँ र विशेष गरी हामीले सक्दो सहयोग हामी गर्ने नै छौँ। हुन्छ भाइ, आमाको शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छौँ, तपाईँको पनि स्वास्थ्य राम्रो होस् हामी यही चाहन्छौँ होइन। तपाईँको खुट्टा समस्या भइरहेको रहेछ होइन, उपचार गर्न सक्षम हुनुहोस्।
हजुर, यो आँखा पनि देख्दैन।
देश तथा विदेशबाट चाहिँ अलिकति भए पनि रकमहरू उठ्न सक्यो भने तपाईँको जीवन जिउनको लागि अझै सफल हुनुहुन्छ। परिवार छ, आमा छ होइन, तपाईँको जिन्दगी राम्रो भएर भएन कमाउनुहुन्छ।
हजुर
जब तपाईँको आँखा नदेख्ने, हात नदेख्ने त्यस्तो भयो भने त गाह्रो पर्छ होइन, गाह्रो हुन्छ।
हजुर हजुर, गाह्रो हुन्छ, कमाउनु सकिँदैन।
हुन्छ दर्शकबिन, यहाँहरूलाई मैले भन्न खोजेको कुरो बुझिहाल्नु। पुण्य सर, जाँदा जाँदै अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा गोटे भाइ एउटा प्रतिनिधि पात्र हो। नेपालको कलाकारितामा एकाथरी मान्छे छन् जो सिसाको महलमा बस्छन्, बाबु साहेब जस्ता छन्। पाउ काहीँ टेक्नु पर्यो भने रेड कार्पेट ओछ्याउने चाहना गर्छन्। त्यस्तो काजु खाँदै आलिसान अट्टालिकामा हुर्किएकाहरूलाई एकचोटि गोटे भाइको पीडा हेरेर सहयोग गर्नको लागि म भन्छु। र तपाईँकै च्यानलमा पनि कैयौँ कलाकारहरू देख्छु जो मनकारी हुनुहुन्छ, उहाँहरूले पनि अवश्य ध्यान आकर्षण गर्नुहुन्छ। कलाकार, साहित्यकार, पत्रकार, बुद्धिजीवी, व्यापारी, नेता, हरेक फिल्डको मान्छे पैसै सब थोक होइन, किनभने एक बारको जुनीमा भगवान्ले हामीलाई यो शरीरको कृपा गर्नुभएको छ। भगवान् श्री पशुपतिनाथलाई साक्षी राखेर गोटे भाइलाई मेरो यो आशीर्वाद छ कि भाइको चाँडोभन्दा चाँडो पारिवारिक बन्दोबस्त होस्, उनको एउटा ओत लाग्ने छानो होस्, दुई छप्परी जमिन होस्, एउटा करेसा बारी होस्, जहाँ जीवनका बुढेसकालहरू उनले सुखसँग गुजार्न सकुन्। म भाइलाई आशीर्वाद पनि दिन्छु।
धन्यवाद।
भाइको चाहिँ भाइसँग चिनजान चाहिँ कति भयो भएको हजुर?
होइन, भाइको तिन भाइ फोन गरिदिउँ, अफ गरिदिउँ। गोटे भाइसँग चिनजान भएको करिब करिब कोभिड-19को बेलादेखि हो।
हजुर हजुर।
लकडाउन थियो, भाइलाई बडो पीडा थियो, अहिले त पीडा छ। त्यतिखेर गोटे भाइले मेरो ध्यान ताने र विनयजङ बस्नेतजीहरू हामीले खाना खुवाएको ठाउँमा भाइ आउनुहुन्थ्यो,
हजुर
हजुर हजुर।
त्यहाँ डान्स पनि गर्नुहुन्थ्यो र भाइलाई मैले त्यतिखेर पनि हल्का फुल्का सहयोग गरेको हुँ होइन।
हजुर,
म केही सहयोग गर्छु भन्ने मेरो मनमा थियो, तर भेट भएन। पछि यो एउटा मन्त्री प्रकाश ज्वालाजी हुनुभएको बेलामा एउटा कार्यक्रम भएको थियो, त्यहाँ पनि भाइ डान्स देखाउन आउनु भएको थियो यहाँ धुमराईमा। त्यसपछि भाइ उता जोरपाटीतिरै बस्नु हुँदो रहेछ र भाइलाई मैले हमेसा माया गर्छु र गोटे भाइलाई मेरो आशीर्वाद सहयोग हमेसा रहनेछ।
अहिले भर्खरै जस्तो हामीले कुराकानी गर्दै गर्दा नि पुण्य सर बिचरा भाइ रुनु भयो क्या, आँखाभरि आँसु लिएर होइन, अलिकति हामीलाई पनि नरमाइलो लाग्यो।
हो नि, हो नि,
के भन्नुहुन्छ, केही भन्नुहुन्छ?
होइन, मेरो नै यो कालो चस्मा हुनाले, मेरो कालो चस्मा हुनाले तपाईँले आँसु देख्नु भएन।
मन छुने मन
मैले आफ्नो आँसुलाई बलात् दमन गरेर आँखाभित्रै ठेलेको छु, मै रोएको छु, मेरो मनै रोएको छ यस्तो अवस्था देख्दा। र भाइको सुस्वास्थ्य होस्, भाइ आफै पनि बिरामी हुनुहुन्छ, आमाको उपचार राम्रो होस्, के गर्नुपर्छ हामी मद्दत गरौँला, म गर्छु।
गर्ने काम हामी पक्कै पनि गरौँला होइन। हुन्छ हुन्छ पुण्य सर, आजको लागि हामी बिदा चाहन्छौँ है त।
Thank you Surajji, thank you, thank
धन्यवाद।
दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
you. सुरजजी, यसलाई तपाईँले युट्युब र पेज दुवैमा राख्नुहुन्छ होइन?
हजुर, ए हुन्छ, म सबैमा राख्छु, त्यो राख्ने काम म गर्छु।
ल हस् हस्।
हुन्छ, हस् हस् दर्शकबिन।